हेलो गाइज, welcome छ न्यू भिडियो न्यू डे को साथमा। आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन। आज मैले भ्लग स्टार्ट गर्नुको रिजन भनेको चाहिँ मेरो बुढो होइन 7 बजेदेखि ड्युटी जान्छु भनेको अहिलेसम्म सुत्या छ, 8 बजे जान्छु भन्नु, त्यसपछि 8 बजेबाट 9 बजे, 9 बजेपछि भात खाएर जाने भन्यो, ल भात खाएपछि अब नुहाउनु पऱ्यो, नुहाएर जाने भन्यो, भन्दा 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 गाइज 12 बजे है, 12 बजे ड्युटी जानुपर्छ पर्दैन। अनि बेला न कुबेला गएर पैसा कमिन्छ, कमाउँछौ?
12 बजे, 12 बजी।
अब 12 बजे हिँड्नु हुँदैन होइन?
अब 12 बजे कहाँ निस्किन्छ त यार, म के कुरा
अचम्म छ यार। अनि पैसा कमाएन, कमाइ भएन भनेर अनि खुरुक्क अनि रिसले घर आउने र सुत्छ फेरि। अनि टाइममा जानु पर्छ नि, टाइममा
11 12 बजे आएको छ, 11 बजेर 51 मिनट गएको छ।
टाइममा जानु पर्छ नि त, टाइममा ड्युटी भने अनि पो राइट लाग्छ त, राइट लागेन भने अनि आउने त्यसरी हुन्छ। जाँगर चलाउनु पऱ्यो, जाँगर हुन्जेल।
अब जाने हो, अब जाने हो,
अब जाने
पानी पर्ला क्या
पानी पर्ला, अब के जान्छौ र?
हो? के हो आज कहाँबाट हो फेरि?
मैले स्टार्ट गरेँ,
ओहो कताबाट हो? घाम लागेको छैन त?
किन जान्न हुँदैन, त्यही भएर भ्लग बनाएको।
घाम लागेको छैन, कहाँबाट लाग्यो?
ए किन जाँदैन हुँदैन, बेलामा जानु पर्छ टाइममा ड्युटी।
गाइज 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 अब राइडमा गइन्छ, अब त गइन्छ गाइज होइन। अब के गर्ने गर्ने, अल्छी लाग्छ यार। ल राइडको ब्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अब आजको राइड के कस्तो हुनेवाला छ अन्तिम समय हेरेर सपोर्ट गर्नु होला है। अब आज कति इन्कम हुनेवाला छ, के हुनेवाला छ भन्ने कुरा चाहिँ भर्खर निस्किरहेको छ गाइज है। आज अब अफलाइन र इन्ड्राइभै गर्नुपर्छ गाइज होइन। अब याङ्गो त गर्न छोडिसकेको छु गाइज होइन। अब हेरौँ कहिलेकाहीँ अब मुड चल्यो भने याङ्गो पनि गरिदिउँला, तर आज चाहिँ म इन्ड्राइभै गर्छु है। अब अफलाइन भेटिँदै भेटिँदैन। म सधैँ बालकुमारी जान्थेँ गाइज होइन। आज चाहिँ म यता ग्वार्को जाँदैछु, ग्वार्को चोकमा होइन। अनि पानी चाहिँ कस्तो झिमझिम पानी परेर जस्तो आइरहेछ कि के अरे घाम लागिरहेछ, पानी पर्ला जस्तो मौसम छ त। के हो मौसम भन्दा पनि यो पानी छिटा परिरहेछ क्या, घाम चाहिँ लागिरहेछ। धेरै पठाउहरू छ। कहाँ जाने, कहाँ जाने?
तल हात्ती बन्दसम्म के, हात्ती बन्द के तल कति दिनुहुन्छ?
ए हुन्छ, 100 रुपियाँ।
अलिक ढिलो भयो कि के हो?
ए हो,
कोरियन क्लास थिएन।
कोरियन क्लास हो? ए
दाइ त मैले तानेको छैन कि चाहिँ मैले
ए
10 लाख तिर्नु पनि 10 पाएँ अनलाइनमा।
अँ
ल तपाईँको इच्छा छ
छ छ,
चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ। अब इक्जाम दिएछु।
ठिकै, पढ्नु पऱ्यो। राम्रो नभएर त हुँदैन नि त फेरि। 40को 40 मिलाएपछि पो बल्ल ढुक्क हो।
टिक लाउनेमा त जहिले पनि आएको हुन्छ क्या हाम्रो, कहिले काहीँ मात्रै हो, नआयो भने फेरि रुनै मन लाग्छ, के गर्नु, पास भएन भने त त्यही भएर हिँड्दा
अहिलेसम्म एक्जाम दिएको छैन है?
दिएको छैन। उमा चाहिँ भइरहेछ 40, 39, 28 त्यस्तै हो मेरो। अर्को फेरि एउटा केटी चाहिँ खत्रै छ कि।
हस् हस् हस्, thank you.
ल धन्यवाद तपाईँलाई, क्यान्सल गरिदिनु ल।
हस् हस्। भाइ चाहिँ रेस्टुरेन्टमा काम गर्ने छ जस्तो लाग्यो है। रेस्पेक्ट त एकदम राम्रो दिँदो रहेछ है। अनि हेबिट पनि राम्रै छ जस्तो लाग्यो भाइको। कोरियन भाषा पढ्दो रहेछ भाइ चाहिँ होइन। अनि कलेज पनि पढ्दो रहेछ, यता काम पनि गर्दो रहेछ है। भाइको घर चाहिँ सिन्धुली रहेछ। म चाहिँ ठ्याक्क ग्वार्को चोकमा आइपुगेको छु गाइज होइन। अनि ठ्याक्क भाइले फेरि म हात्तीवन जाने भन्न थालिहाल्यो। अब 100 रुपियाँमा हेलाइदियो गाइज होइन। हात्तीवन त ऊ उता माथि हो, तर यहाँ नजिकै रहेछ। यता सर्टकट आएको है। अनलाइनमा आएको भए त्यो 60-65 रुपियाँ पर्थ्यो होला। अफलाइनमा आएको 100 रुपियाँमा आएको गाइज है। म चाहिँ यता क्लासिक चोकमा निस्किन्छु। त्यो क्लासिक चोकमा निस्केर त्यहाँ एकछिन बस्नु पऱ्यो, अनलाइन पनि हेर्नु पऱ्यो, अफलाइन पनि हेर्नु पऱ्यो गाइज है। भाइ च्यानलमा सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। अनि यो भिडियोलाई एक लाइक गर्नु होला है। अब अनि लास्टसम्म हेरेर सपोर्ट गर्नु होला गाइज है। अब टाइम छैन भने अन गरेर राखिदिनु होला गाइज है। अब तपाईँहरूको एकदम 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 सपोर्ट चाहिँ हामीलाई एकदम खाँचो हुन्छ गाइज है। गाइज मेरो अर्को राइड पनि लागिसकेको छ है। त्यही हाउसिङबाट होला जस्तो लागिरहेको छ, हाउसिङको लोकेसन छ है। मेरो फर्स्ट राइडको पेमेन्ट चाहिँ इसेवामा आयो गाइज है। आज फर्स्ट नै इसेवामा आयो, अब इसेवा नै यो इसेवा हुन्छ जस्तो लागिरहेको छ है। अब यो सिटी टावरको लोकेसन छ, मान्छे कहाँ छ हेरौँ है त। ए फोन गर्नुपर्ने हुन्छ। हजुर खै लोकेसन यहीँ छ, भित्रै होला। हेलो, ए तपाईँ हो? ए हस् हस् हस्।
अन्त भित्र आउनु दिँदैन क्या।
ए हो, आजभोलि भित्र आउनु दिँदैन? ए
यो रुल चेन्ज गरेर आउँछु नि।
नत्र पहिला पहिला त भित्रै जानु दिन्थ्यो है।
अहिले नयाँ सेक्युरिटी टिम आएको क्या।
ए ए हो, लोकेसन त यतै छ।
कति भयो?
104 रुपियाँ। हस् हस्, thank you. हस् हजुर, हो
अब यो अलिकति मेरो धुर्मुस यहीँ अगाडि सन्धारमा छ न, अनि त्यहीँबाट फुलबारी मार्ग जाने, यहीँ अगाडि फुलबारी मार्ग छ।
हो, हुन्छ।
कति पैसा?
100 रुपियाँ भयो। भयो।
कति यति साटो बाटोको?
यहाँबाट त 150 रुपियाँ लाग्छ साटो बाटो।
यताबाट तपाईँले जान मिल्छ न, भित्र यहाँ भित्र छ, भित्रभित्र छ बाटो।
कताबाट? अँ हुन्छ हुन्छ।
यताबाट पनि त्यति पर्छ, 120 दिन्छु म।
अँ यतैबाट। के 120 भनेको बुढा यार, यत्रो घुमेको छ यहाँ, फेरि
ए अनि के गर्ने, मेरो पनि यहाँ भोक लागेको। अनि के गर्ने? यताबाट पनि छ त्यही हो, त्यताबाट पनि त्यही हो। तपाईँको चाहिँ पुल मुनिबाट जाने, यतै मिलाइदियो,
यता रोक्न मिल्दैन, यहाँ चिट काटिरहेको छ होइन। यता भित्र रोक्छु है, यता भित्र रोकिदिन्छु, यता रोकिदिन्छु ल।
चिट काटिरहेछ।
चिट काटिरहेको छ त्यहाँ, लेन मिचेर आयो नि त।
अनि यो क्यामेरा के
क्यामेरा ब्लग गर्ने, ब्लग।
गर्ने? बाटो हेर्ने?
अँ हो, यत्रो त चेन्ज छ नि त राजा,
ए छैन, यति मात्रै हो। 1 2 3 4 5 7 8 10 10।
चेन्ज गराएर ल्याउनु न उता।
भोक लागेको
के खानै खान लाग्थ्यो क्या
होइन, खाया खानु लागेको। एउटा सेल खायो अनि त्यही
हो? मसँग चेन्ज बोक्ने, चेन्ज बोक्छु भन्छ यार, बिर्सिन्छ क्या।
चेन्ज बोक्नु पर्छ न। ल
पर्ने हो। 220 मात्र
तपाईँले 120, यहाँको अनि 120 म आफै गलत दिँदैन फेरि।
हो। ए ल ल ल, हस् हस् हस्।
ल ल।
भाइ 220 रुपियाँ कमाइयो है। त्यो बुढो मान्छेलाई उता वहाँबाट ल्याएर आएको क्या, कहाँबाट भन्दाखेरि चाहिँ यो शङ्खमूलदेखि त्यहाँ कोटेश्वर छोडिदिएको, कोटेश्वरबाट यहाँ आएको। अब के गर्ने, हुन त 250 हुन्थ्यो है, 220 रुपियाँ मात्रै दिन्छु भन्न थाल्यो। ठिकै छ यार, यो पनि अफलाइन हो। 220 रुपियाँ पनि धेरै राम्रो हो गाइज है, अनलाइनको हेरेर के। गाइज अहिलेसम्म मैले 3वटा राइड गरेँ होइन, दुईवटा अफलाइन एउटा अनलाइन गरेँ होइन। एउटा अफलाइन चाहिँ 100 रुपियाँको गरेको हो, अनि एउटा अफलाइन 220 रुपियाँको, एउटा अनलाइन 105 रुपियाँको भनेपछि 200, 400, 425 रुपियाँ कमाउन सफल भयो गाइज है। म चाहिँ 12 बजे निस्किया हो गाइज होइन, 12 1 2 2 बज्न थाल्यो होइन। 2 घन्टामा के भने 425 रुपियाँ कमाउन सफल भइयो है। अनि एउटा 220 रुपियाँको अफलाइन चाहिँ एकदम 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 राम्रो भेटेको थियो गाइज होइन। त्यहाँबाट शङ्खमूलबाट त्यहाँ आउनलाई चाहिँ 1.5 किलोमिटर थियो होइन। अनि त्यहाँबाट यता आउन 2 किलोमिटर भनेपछि 3.5 किलोमिटर, 3.5 किलोमिटर, 4 किलोमिटरै भनौँ न। अनि 4 किलोमिटरमा 220 रुपियाँको भनेको धेरै राम्रो प्राइस हो होइन, त्यही पनि अफलाइनमा गाइज है। अनि त्यही हो, 5-10 मिनट वेट गर्नु पऱ्यो, उसले 5-10 मिनट वेट गर्नु पऱ्यो गाइज है। त्यही हो। अब म चाहिँ यहाँ लगनखेलमा आइपुगेको छु। लगनखेलमा हेरौँ अफलाइन भेटिन्छ कि अनलाइन भेटिन्छ होइन। अब यहाँबाट त यो अनलाइन भन्दा पनि यहाँ अफलाइनै लिएर जानुपर्छ, किनकि अफलाइनमा लिएर गयो भने त अनलाइनभन्दा 50-60 रुपियाँ नै बेसी नै हुन्छ क्या। त्यस कारणले म त यहाँ आइपुगेको छु गाइज। अब यो गोप्रोले के हुन्छ भने अहिले डेढ घन्टा 2 घन्टाभन्दा टिक्दै टिक्दैन क्या। त्यस कारणले चाहिँ यो अफ भइसक्यो होला जस्तो लागिरहेको छ। म चाहिँ टक्कै यहाँ लगनखेल आइपुगेको छु गाइज है। लगनखेलमा यस्तो छ दृश्य, यहाँतिर पठायो पठायो सबै पठाउ हो है। म पनि यहाँ गएर जोइन हुनु पर्यो।
फाइनली रुममा आइसक्यो होइन। रुममा आएर पनि खानासाना खाइसक्यो गाइज है। अब के अरे ट्राफिकले समात्छ अफलाइन गर्दाखेरि ट्राफिकले समात्छ भन्छ नि होइन। तर आजसम्म चाहिँ मलाई समातेको छैन गाइज होइन। आज
नभन यार, नभन नभन, तिमीले भनेको त ठ्याक्कै उल्टो हुन्छ त, फेरि उल्टो हुन्छ।
के हुन्छ अब यस्तो छ कि अफलाइन अब के अरे अनलाइन मात्र गरेर कहाँबाट तेल हाल्ने के, अफलाइन नगरिकन त हुँदै हुँदैन त। अनि अफलाइन अब ट्राफिकले समात्छ भनेर बसेर भयो त।
त्यो त भएन।
आज मैले अनलाइनमा धेरै भयो कति 400 गरेँ होला, अरू सबै अफलाइन हो। अफलाइन ए भेटाए भेटाउँछ, तर अहिलेसम्म चेकिङ भइरहेको छैन गाइज होइन। तर अब डराएर अब अफलाइनमा चेकिङ हुन्छ भनेर डराएर अफलाइन नगर्दा के अरे गर्नुहुन्न भनेपछि गर्नु होला भन्न चाहन्छु गाइज होइन। अफलाइनमा पैसा हुन्छ नि त, त्यो 100 रुपियाँ लाग्ने ठाउँमा 150 जसले नै दिन्छ, अनि 50 रुपियाँ फाइदा भएन। त्यही भएर अनलाइनको पछाडि लागेर काम छैन गाइज होइन। अफलाइन भेट्यो भने अफलाइन पनि कुदाइहाल्नुपर्छ गाइज होइन। आज चाहिँ मलाई त्यस्तो लाग्यो क्या, हिजोसम्म मलाई चाहिँ डर लागिरहेको थियो क्या, ए कोही ट्राफिकले भेटिहाल्छ कि भन्ने लाग्थ्यो होइन। तर आज त अफलाइनै अफलाइन कुदाएको भेट्दै भेटेको छैन गाइज होइन। तर मलाई पनि त्यस्तो सोच थियो क्या, अफलाइन गर्दाखेरि ट्राफिकले समात्छ क्या जस्तो लाग्थ्यो, तर समात्ने रहेनछ गाइज होइन। अहिलेसम्म चेकिङ परेको छैन, अब चेकिङ पऱ्यो भने समात्छ समात्दैन थाहा छैन गाइज होइन। तर चेकिङमा पऱ्यो भने भनिहाल्छु गाइज होइन, चेकिङ नपर्दासम्म गरे हुन्छ गाइज होइन।
चेकिङ पऱ्यो भने भनिहाल्छु भन न।
एकचोटि समात्यो भने ल सरी भन्दा पनि भइहाल्छ नि होइन। त्यही गाइज अब आज मैले 12 बजे निस्क्यो, 12 1 2 3 4 5 6 7 8, 8 बजे भने चाहिँ 8 घन्टा भयो गाइज होइन। 8 घन्टामा कति इन्कम भएछ हेरौँ है त, कति भयो हेरौँ त 8 घन्टामा
ए आज त यी बाहिर
हो
यो खोल्न नसकेको
गाइज। आज 8 घन्टाको यही हो, हेर्नु कि केही छैन, अब यस्तै छ त्यहाँ छ त्यति होला।
यहाँ छैन, अनि खोल्नै सक्दैन त यो।
त्यो चेन खोल्न सकिन्न क्या, त्यही भएर यहाँ बाहिर राखेको गाइज। यही हो यो अफलाइन अनलाइन, अफलाइनै धेरै हो आज।
1700
400 अनलाइनमा कति हो?
4 17 21 2100
400 इसेवामा, 400 इसेवा कति भयो? 2100 गाइज। आज चाहिँ 2100 कमाउन सफल भइएछ, कमाउनु भन्दा पनि बचत गर्न सफल भइएछ गाइज। अरू त मैले कति 500को तेल हालिसकेको हो होइन, 500को तेल हालेर पनि 400 रुपियाँ इसेवामा छ। अब यहाँ कति छ, यहाँ कति,
17 17।
यहाँ 17 छ गाइज होइन। अनि 400 के अरे इसेवामा। अब धेरै जसो मान्छेले इसेवा नै गर्छ क्या अहिले, त्यही भएर तेल पनि इसेवाबाट हालेको गाइज होइन। अनि अझै तेल हालेर पनि 400 रुपियाँ बाँकी नै छ गाइज होइन। अनि त्यही भएर आज त यही हो गाइज। अब पानी परेको थियो गाइज, पानी पर्दाखेरि लुबु गएको, लुबुमा अब न यता आउने टिप लाग्छ है, न अब पानी रोकिन्छ। आमामा कम पानी परेको थिएन, तिमीले फोन गर्दा त पानीको धारा थियो त, अँ त्यही भएर त म्यासेज गरेको तिमीलाई फोन।
बसेनौ, बसेको थियौ? त्यही त नि, पानी परेन भनेर कत्रो पानी परेको थियो त अनि।
यहाँभन्दा पनि ठुलो पानी त्यहाँ पऱ्यो होला कि, यत्रो यत्रो फोकाहरू झर्थ्यो यार। ओहो, रुखको मुनि बस्दाखेरि रेनकोट लगाउँदा पनि भिजिसकेको थियो त्यस्तो। तपाईँ नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु होला। के भन्नु छ गृहमन्त्री,
त्यही हो भन्न चाहेको मैले।
के भन्न चाहन्छ?
सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनुहुन्छ, जसले माया गरिदिनुहुन्छ thank you so much.
ल
माया नगरिदिनेहरू साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु। सकेसम्म चाहिँ यस्तो तपाईँहरूको मोबाइलमा यस्तो यस्तो युट्युब खोल्दाखेरि यस्तो पैसा देखाएको क्या थमेल आयो भने के खिचेर छ भनेर के खिचेर के अरे खिचेर हेरेर सब्सक्राइब खिचेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
खिचेर कि थिचेर?
ओके बाई बाई, फेरि भेटौँला भोलि बेलुका, भोलि बेलुका नभन्नु अर्को भिडियोमा भेटौँला। ल्याउ नि त गाइज। अनि हाम्रो भिडियोको थमेलहरू चाहिँ यस्तै हुन्छ नि त, हुन्छ नि हो। यस्तो भिडियो आएको छ भने चाहिँ स्क्रोल नगरिकन अन गरेर हेर्नु होला है, त्यो चाहिँ हामी हो।
बिहान त पुरा गएन गएन राइटमा गएन भन्दै थियो त।
ओए तिमी यो नगा भए यति कमाउँथ्यौ ल भन त, रात दिउँसो कत्रो पानी पऱ्यो, बिहान 12 बजीसम्म पानी परेको थियो, बिहान थिएन नि त। त्यही भएर पानी नपरेको बेला काम गर्नु पऱ्यो नि त।
भोलि बिहान नै जानुपर्छ क्या?
जाऊ बरु पानी नपरेको बेला गर, पानी परेको बेला आराम गर भन्छु क्या।
भोलि बिहानै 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 जानु पऱ्यो होइन। अनि 10 बजे ए टुमरो बिहानै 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 जानु पऱ्यो।
टुमारो भन, भोलि नभन।
अनि खाना खाना आउनु पऱ्यो होइन। अनि खाना खाएर आइसकेपछि 1 बजी फेरि निस्किनु पऱ्यो। त्यस्तो गर्दा हुन्छ है?
हो आराम पनि हुन्छ हो नि त। हो त्यही भने क्या मैले तिमीलाई।
हो कन्फर्म।
अँ क्या 9 बजीसम्म कसले सुत्यो? ओइ तिमी त 9 बजीसम्म गाइस ओछ्यानमा हुन्छ क्या यो मान्छे। 8 बजे 8:30 बजे बल्ल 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 उठ्यो टोइलेट जाने हो, आएर फेरि पल्टिने हो। हो कि होइन भन न।
अनि त्यहाँ भिडियो कसले हेरिदिन्छ दर्शकहरूको?
त्यो हेर्नु त लगाइदिए त भइगयो नि। अनि त्यो दर्शकहरूको भिडियो हेर्दिनँ ल, तिमी त बसी सुतेको 8 बजीसम्म।
अनि
8-9 बजीसम्म त बिहान उठ्ने त 5 बजे होला, 6 बजे होइन। त्यहाँदेखि मोबाइल हेरे हेरे फेरि म सुते हुन्छु, कानमा बजाइदिन्छ फेरि तिमी।
भिडियो लगाइदिने।
र गाइस त्यही हाम्रो गन्थन मन्थन यस्तै हो। सबैजनाले माया गरिदिनु भएको छ, thank you so much. योभन्दा नि अलिक धेरै माया गरिदिनु होला भन्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। Okay bye bye.